नेपालमा लागू औषध प्रयोग र तस्करी दुवै चिन्ताजनक रूपमा बढ्दै गएको देखिएको छ। पछिल्ला दुई दिनमा प्रहरीले गरेको कारबाही हेर्दा देशभर समस्या फैलिँदै गएको स्पष्ट संकेत गरेको छ। काठमाडौँदेखि धनकुटा, महोत्तरी, पर्सा, झापा, मोरङ, सुनसरी, चितवन, बाँके, रूपन्देही, कैलाली, सिराहा र सर्लाहीसम्म सञ्चालन गरिएका विभिन्न अपरेसनमा प्रहरीले लागू औषध कारोबार र ओसार पोसारमा संलग्न 37 जनालाई पक्राउ गरेको छ। यस अवधिमा 765 किलोभन्दा बढी गाँजा, ब्राउन सुगर, खैरो हेरोइन, चरेस तथा हजारौं नियन्त्रित औषधि बरामद भएका छन्। पछिल्ला घटनाले नेपाल लागू औषध प्रयोगमा मात्र नभई अन्तर्राष्ट्रिय तस्करीको ट्रान्जिट समेत बन्दै गएको प्रति चिन्ता बढाएको छ। शनिबार मात्रै देशका विभिन्न जिल्लाबाट लागू औषधसहित 21 जना पक्राउ परेका थिए भने आइतबार थप 16 जनालाई नियन्त्रणमा लिइएको छ। काठमाडौँ, चितवन, झापा, मोरङ, सुनसरी, रौतहट, सर्लाही, नवलपरासी, धादिङ, कैलाली, बाँके, रूपन्देही र सिराहामा गरिएको कारबाहीका क्रममा प्रहरीले ब्राउन सुगर, खैरो हेरोइन, गाँजा, चरेससँगै डाइजेपाम, नोर्फिन, बुप्रेनोफ्रिन, फेनार्गमन, ट्रामाडोल र एनार्गन जस्ता नियन्त्रित औषधि बरामद गरेको छ। यसले लागू औषधको कारोबार साना समूहमा सीमित नरही देशव्यापी सञ्जालका रूपमा फैलिएको संकेत गरेको छ। पछिल्ला दिनमा सार्वजनिक भएको केही घटनाले तस्करीको परिमाण पनि बढ्दो रहेको देखिएको छ। धनकुटामा प्रहरीले 175 किलो 570 ग्राम गाँजासहित एक किशोरलाई पक्राउ गरेको छ भने महोत्तरीमा ट्रक र गोदामबाट 487 किलोभन्दा बढी गाँजा बरामद गर्दै दुईजनालाई नियन्त्रणमा लिएको छ। यस्तै पर्सामा भारततर्फ लैजान लागि कारबाट 102 किलोभन्दा बढी गाँजा बरामद भएको छ। यी तीन घटनाबाट मात्रै झण्डै 765 किलो गाँजा बरामद हुनु लागू औषध तस्करीको सञ्जाल कति ठूलो हुँदै गएको छ भन्ने स्पष्ट संकेत हो। लागू औषध तस्करीले अन्तर्राष्ट्रिय स्वरूप पनि लिन थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चकलेटको प्याकेटभित्र लुकाएर थाइल्याण्डबाट नेपाल हुँदै भारत लैजान खोजिएको 2 किलो 800 ग्राम गाँजा बरामद भएको छ। एक भारतीय नागरिक पक्राउ परेको घटनाले नेपाललाई अन्तर्राष्ट्रिय लागू औषध ट्रान्जिटका रूपमा प्रयोग गर्न खोजिएको आशंकालाई थप बल दिएको छ। त्यसैगरी भारतसँग खुल्ला सीमा जोडिएका झापा, मोरङ, सुनसरी, सिराहा, रौतहट, बाँके, कैलाली र रूपन्देहीमा ब्राउन सुगर तथा खैरो हेरोइनसहित लगातार पक्राउ पर्ने क्रमले सीमावर्ती क्षेत्र लागू औषध ओसार पोसारको प्रमुख मार्ग बन्दै गएको प्रमाणित समेत गरेको छ। पछिल्ला दुई दिनमा ट्रामाडोल, डाइजेपाम, नोर्फिन, बुप्रेनोफिन र फेनारगमन बरामद भएका छन्। यस्ता औषधि चिकित्सकीय प्रयोजनभन्दा बाहिर प्रयोग हुने र युवामाझ दुर्व्यसनको माध्यम बन्दै गएको भन्दै सुरक्षा निकायले निगरानी पनि बढाइरहेको छ। यता बढ्दो जोखिमलाई ध्यानमा राख्दै कास्कीमा जिल्ला प्रहरी कार्यालय र सामुदायिक प्रहरी सेवा केन्द्रले लागू औषध विरुद्ध दुई दिने जनचेतनामूलक अभियान सञ्चालन गरेका छन्। कलाकार, स्थानीय समुदाय र सुरक्षा निकायको सहभागितामा युवालाई लागू औषधको जोखिमबारे सचेत गराउने प्रयास गरिएको छ। तर एकातिर सचेतना अभियान चलिरहेका बेला अर्कोतर्फ दैनिक जस्तो ठूलो परिमाणमा लागू औषध बरामद भइरहनुले समस्या अझ गम्भीर बन्दै गएको देखिन्छ। कारोबारमा संलग्नहरू पक्राउ पर्नु, सयौं किलो गाँजा बरामद हुनु, अन्तर्राष्ट्रिय तस्करीका नयाँ तरिका सार्वजनिक हुनु र सीमावर्ती क्षेत्रमा लागू औषध कारोबार निरन्तर बढिरहनुले नेपालमा लागू औषधको प्रयोग र तस्करी दुवै नयाँ चरणमा प्रवेश गरेको संकेत गरेको छ। सुरक्षा निकायले नियन्त्रण अभियानलाई तीव्र बनाइरहे पनि लागू औषधको सञ्जाल अझ सङ्गठित र विस्तारित बन्दै गएको देखिएकाले अब केवल पक्राउ र बरामदमा सीमित नभई यसको स्रोत, अन्तर्राष्ट्रिय नेटवर्क र आन्तरिक बजारलाई लक्षित गर्दै दीर्घकालीन रणनीति अपनाउनु आवश्यक देखिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।